Operations manager, head coach, Nepal cricket टिमको हाम्रो T20 captain, players, coaches, management, media लगायत सम्पूर्णमा नेपाल क्रिकेट सङ्घको तर्फबाट आज हाम्रो यो एसियन गेम्स क्वालिफायरको विदाई कार्यक्रममा सबैलाई हामी क्रिकेट सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छौँ। एकदमै सर्ट ड्युरेसन र नोटिसबाट यो प्रतियोगिता हुँदैछ भन्ने जानकारी हामीलाई लगभग 3 हप्ता अगाडि भएको थियो। नेपाल क्रिकेट टिम आफै पनि सिडब्लुसी ओडिआई लिग जुन भइरहेको थियो, त्यसमा व्यस्त व्यस्त भए सँगसँगै अब यो एसियन गेम्सको क्वालिफिकेसन एउटा महत्त्वपूर्ण प्रतियोगितामा हामी भाग लिन गइरहेका छौँ। एसियन गेम्समा लास्ट टाइमको हाम्रो पर्फर्मेन्स, हामी मेडल ल्याउनबाट नजिक थियौँ। त्यसैले अहिलेलाई यो क्वालिफिकेसन त्यो मेडलसम्म पुग्नको लागि एउटा खुड्किला पनि हो। त्यसैले जुन लय र जुन गति अहिले क्रिकेट टिमले देखाएको छ, त्यसलाई हाम्रो क्रिकेट टिमले कन्टिन्युटी गर्नुहुने नै छ। नेपाल क्रिकेटको अहिलेको वर्तमान अवस्थामा जुन नेपाल क्रिकेटले जुन साथ सहयोग पाएको छ र क्रिकेटको लागि पनि अब विश्वकप खेलिसकेपछि सायद अब हामी 2028मा ओलम्पिकमा पनि क्रिकेट इन्क्लुड भइसकेको हुँदा एसियन गेम्स 2010देखि पहिलोचोटि जब इन्ट्रोड्युस भयो एसियन गेम्समा एज अ कन्ट्री, हामीले जब यो क्वालिफिकेसन खेलेर जब हामी मेन टुर्नामेन्टमा जब क्वालिफाई भएर जानुपर्ने छ, अहिलेदेखि नै त्यो मेडल लिने सपना चाहिँ बोकेर हामी जानुपर्छ। एसियन गेम्स मेडल पाउनु भनेको it's also very big achievement। त्यसैले पनि for now we very focused। Qualification game हो, T20 format हो, nothing comes easy। कागजमा हामीले खेल्ने प्रतिद्वन्द्वीहरू लोवर ऱ्याङ्क भए पनि we have to realize that क्रिकेटमा स्पेसली यो फर्मेटमा जे पनि हुनसक्छ। So we believe that our team is ready। उहाँहरूको तयारी लगायत सबै कुरा कम्प्लिट भए सँगसँगै on behalf of Cricket Association of Nepal, on behalf of National Sports Council, सदस्य सचिवज्यूसँग नि कुरा भएको थियो, उहाँले पनि आफ्नो बेस्ट रिगार्ड्स पठाइदिनु भएको छ। And on behalf of the whole cricket fraternity, हाम्रो क्रिकेट टिमलाई would like to wish you guys all the very best। Thank you।